हेलो साथीहरू, नमस्कार सबैमा। आलु माछाको तरकारी कसलाई मनपर्छ? मलाई चाहिँ असाध्यै नै मनपर्छ। म प्राय माछाको तरकारी पकाइरहेको हुन्छु। आज चाहिँ मैले त्रिशुलीको माछा लिएको छु। सुरुमा यसलाई मजाले पखाले, जबसम्म सफा लाग्दैन तबसम्म। अब माछालाई थोरै नुन, बेसार र एउटा कागती निचोरेर मोलेर 15 मिनट जति छोपेर राखिदिन्छु। म्यारिनेट गरेर राखेको माछालाई अब चाहिँ तेलमा फ्राई गरेर झिक्छु। माछा पकाउन चाहिने सामग्री मध्ये गोलमेडा र प्याजलाई चाहिँ मिक्सरमा पिसेर राख्छु। मेथी, तेजपत्ता, हरियो खुर्सानी, अदुवाको पेस्ट पनि तयार गरिसकेकी छु। साथै लसुन र हरियो धनियाँलाई मसिनो पारी काटेर राखेकी छु। अब पकाउनतिर लागौँ है त। सुरुमा तेल तताउने, मेथी पड्काउने र काटेर राखेको मसिनो लसुनलाई ओइरिने, तेजपत्ता हाल्ने, प्याज हाल्ने, हरियो खुर्सानी हाल्ने, अदुवा लसुनको पेस्ट हाल्ने। अब मसलाहरूलाई क्रमैसँग हाल्ने। सुरुमा बेसार हाल्ने, पिसेर राखेको गोलमेडालाई पनि हाल्ने र मजाले चलाउँदै पकाउने। अब क्रमैसँग स्वाद अनुसार नुन, जिराको धुलो, खुर्सानीको धुलो पनि हाल्ने र मजाले चलाउँदै पकाउने। आगोको आँचलाई पनि सानो पारेर एकछिनसम्म मजाले पकाइराख्ने। मसला पाकेपछि ग्रेभीको लागि थोरै थोरै गरेर पानी हाल्ने। ल अब हेर्नुस् त, हाम्रो ग्रेभी तयार हुनै लाग्यो है। यसरी ग्रेभी तयार भएपछि अघि फ्राई गरेर राखेको माछालाई एक एक गरेर हाल्ने। माछा हालेपछि त्यसलाई पन्नीले चलाउन हुँदैन। उम्लिएको पानीमा मजाले आफै माछालाई पाक्न दिनुपर्छ। काटेर राखेको हरियो धनियाँलाई तरकारीको माथिबाट सर्र हालिदिने। हजुरहरूलाई मेरो माछाको तरकारीको रेसिपी कस्तो लाग्यो? यदि मन परेमा सेयर, लाइक र कमेन्ट पनि गरिदिनु है त। हस् त, see you, bye bye, thanks for watching.